छोरीको सपना आज आफ्नो आँखा अगाडि मजाले हुन्छ नि, 2-2.5 घन्टा त्यो सपना पुरा भएको देखिरहँदाखेरि एउटा आमालाई कस्तो महसुस हुँदो रहेछ त्यो सुनौँ न आज।
एकदम खुसी, धेरै खुसी लाग्यो, गर्वले छाती फुल्यो।
है,
त्योभन्दा बढी के भनौँ र होइन, एकदम खुसी छु।
त्यही नै हो। हजुर, यसरी सबैले आफ्नो हिसाबले मेहनत त गरि नै रहेको हुन्छ, आफ्नो एउटा सङ्घर्षको स्टोरी त सबैको हुन्छ होइन। छोरीको सङ्घर्षलाई सायद आमाले भन्दा विशेष कसैले बुझेको हुँदैन होला क्या, किनभने सानो बेलामा छोरीहरू बाउको प्यारो भए पनि ठुलो भइसके पछाडि ममता रूपी त्यो हुन्छ नि, त्यो ममताले गर्दाखेरि पनि अलिकति आमाहरूसँग त्यो प्रब्लम बुझ्ने हिसाबले पनि या फिर सेयर गर्ने हिसाबले पनि आमाहरूलाई नै आएर भनिन्छ नि त होइन। सुरुमा तपाईँलाई उहाँले आफ्नो सपनाको बारेमा कहिले भन्नुभएको थियो र साकार गर्दैछु भनेर कहिले भन्नुभएको थियो?
उसको सपनाको बारेमा त अब उसले त्यति धेरै बुझ्ने नहुँदैदेखिबाट थाहा भन्ने परेको थियो, व्यक्त गर्ने गरेको थियो, थाहा थियो। अब सपना साकार पार्नको लागि त पार्दैछु भन्दा त हामी सँगसँगै नै भइयो क्या। छोरीको सपना साकार पार्नको लागि आमा छोरी सँगसँगै नै लाग्यो भइयो भनौँ न।
भयो।